Title sponsor, Khalti Digital Wallet. सरल भुक्तानी, सही भुक्तानी। खल्ती, पैसाको नयाँ ठेगाना। Supported by
समृद्धिको लागि सिभिल ब्याङ्क।
Sulabh Health.
नमस्कार, म कृष्ण विश्वकर्मा, घर चितवन भरतपुर, हाल संयुक्त अरब इमिरेट्स। एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ फलाम पिट्ने मान्छे, The Man Who Beats the Iron। Gorkhali पहिचानको धरोहर सिरुपाती खुकुरी, तर उसको आरनको कथा अझै अज्ञात गर्भमै कैद छ। करौँतीको दाँतीमा रेत लगाउँदै ऊ बडो गर्वले भन्दै थियो, पृथ्वीनारायण शाहका तरबार उसैका बाजेले अर्जापेका थिए रे। बलभद्र माथवरहरूका तरबार र खुकुरीहरूमा पुर्ख्यौली पसिनाको पाइन परी तेजिला र धारिला भाथे रे। उति बेला उसका आरन अल्बर्ट आइन्स्टाइनका प्रयोगशाला झैँ व्यस्त थियो रे अहोरात देशका खातिर, किल्ला अनि सिमानाका खातिर, गोर्खाली शानका खातिर। अचेल उसको आरनको रूप, रङ्ग, आकार, क्षेत्र बदलिएको छ, विस्तारित छ नयाँ नामहरूले कारखानाहरूमा, वर्कसपहरूमा, फ्याक्ट्रीहरूमा। कारिगरहरू पनि बेग्लै छन्, चार जात 36 वर्ण भन्दा पनि धेरै। आरनका अपहेलित अवयवहरू अनि परिवर्तनहरू हेर्छ, खिस्स हाँस्छ ऊ अनि निहाल्छ आकाशयानहरूमा, चुलो चौकोहरूमा, मन्दिरका गजुरहरूमा, आभूषणले चिरिच्याट्ट शिर शिर अनि पाउहरूमा। तर ऊ उस्तै देख्छ, तर ऊ उस्तै देख्छ अझै जीर्ण आरनहरू अनि जलिरहेका असङ्ख्य अङ्गारहरू। कथित साझा फुलबारीका कुटिल हावाहरू कतै बुढो रुखको आश्रय लिएर, कतै सदियौँ पुरानो हलो लिएर, कतै अङ्कित हँसिया हथौडा लिएर सबल छन्, सक्षम छन् तोड्न, भत्काउन, फकाउन, लोभ्याउन, जलिरहेका तिनै एकत्रित रापिला अवयवहरू। तर ऊ लोहा हो अनि फेरि ऊ फलाम पिट्ने मान्छे हो। तर ऊ लोहा हो अनि फेरि ऊ फलाम पिट्ने मान्छे हो। सदियौँदेखि शान्तिका खातिर नतातिएको हुन सक्छ। खियाहरूको आतङ्कले फलामको अस्तित्व कहाँ मेटिन्छ र? खियाहरूको आतङ्कले फलामको अस्तित्व कहाँ मेटिन्छ र? हो, त्यही जीर्ण आरनहरूले अब ओकल्ने छन् सघन तेजस्वी लाभाहरू अनि बन्नेछ झट्टै एक समुन्नत नयाँ साझा फुलबारी। गोर्खाली पहिचानको धरोहर सिरुपाती खुकुरी, तर उसको आरनको कथा। धन्यवाद। नमस्कार, म कृष्ण विश्वकर्मा, घर चितवन भरतपुर, हाल संयुक्त अरब इमिरेट्स अबुधाबी। एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक छ देश। कसैले सोध्यो तेरो छातीमा के छ? सोध्नेले बरु सोधेको भए पेटमा के छ, सहजै भनिदिन्थे भोकको अथाह हुन्डरी छ। सोध्नेले बरु सोधेको भए आँखामा के छ, सहजै भनिदिन्थे क्रान्तिको ज्वारभाटा छ। मेरो अश्वेत वर्ण हेऱ्यो, सोध्नेले सिधै सोध्यो तेरो छातीमा के छ? सोध्नेले बरु सोधेको भए हातमा के छ, सहजै भनिदिन्थे अवैतनिक 10 नङ्ग्रीहरू छन्। सोध्नेले बरु सोधेको भए खुट्टामा के छ, सहजै भनिदिन्थे उमेरभन्दा लामा यात्रा छिचोल्ने गति छ। मैले लगाएको पहिरन हेऱ्यो, सोध्नेले फेरि उही प्रश्न सोध्यो, तेरो छातीमा के छ? सम्झे छाती नै गाँठो पार्ने दलनहरू, सम्झे छातीमै विभेदले कोतरेका घाउहरू। केलाइरहे छातीमै, केलाइरहे छातीमै भूमिहीन हुनुको उकुसमुकुस, बेरोजगारीले लखेटेको युवा पैतालाहरू, बागडोरको आँखामा नपरेको सीमान्त किनार। सम्झिरहे बलिष्ठ छातीबाट प्रवासी माटोमा चुहिँदै चुहिँदै खेर गएका युवा पसिना। उसले पढ्यो मेरो पुरा नाम, उसले पढ्यो मेरो पुरा नाम र खुम्च्यायो निधार। सोध्नेले फेरि आक्रोशमा सोध्यो, छिटो भन्, तेरो छातीमा के छ? मानौ कि मेरो छातीमा उसै विरुद्ध गोला बारुद छ, मानौ कि मेरो छातीमा उसैको विचार बगाइदिने क्रूर बाढी छ, मानौ कि करङले निलेको मेरो छातीको, करङले निलेको मेरो छाती उसको सत्ताको लागि भएको पराकाष्ठा हो। ठिङ्ग उभिएर, ठिङ्ग उभिएर खाडीको तातो बालुवामाथि बाआमा सम्झे, जहान परिवार सम्झे, सम्झिरहे गाउँघर उकाली ओह्रालीहरू। उसरी नै एकोहोरो सम्झिरहे म जन्मेको भूगोल, मलाई म हुनुको पहिचान दिने भूगोल। सायद ऊ आतुर थियो, सायद ऊ आतुर थियो मेरो छातीलाई अराष्ट्रिय तत्त्व घोषणा गर्न। सोध्नेले फेरि सोध्यो शङ्काले, भन छिटो भन, तेरो छातीमा के छ? सोध्नेले फेरि सोध्यो शङ्काले, भन छिटो भन, तेरो छातीमा के छ? तफसिलमा राखेर, तफसिलमा राखेर भन्नुपर्ने धेरै कुराहरू छातीकै धड्कनले भनिदियो, देश छ, देश छ, देश छ। धन्यवाद।